साथीहरू, हिजो जस्तै आज पनि हामीले वन रक्षक सम्बन्धी थप प्रश्नहरू लिएर आइसकेका छौँ। हिजो हामीले प्रश्न नम्बर 15 सम्म गरेका थियौँ भने आज हामीले चाहिँ प्रश्न नम्बर 16 देखि चाहिँ के त हल गर्ने कोसिस गर्नेछौँ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला, वन रक्षक सम्बन्धी तयारी गर्दै हुनुहुन्छ भने है त। त्यसै कारणले प्रश्न नम्बर 16 तर्फ जाउँ। प्रश्न नम्बर 16 मा रहेको छ, क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो भनिएको छ। क्षेत्रफलको हिसाबले चाहिँ सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो त? एमा रहेको छ बर्दिया, बीमा से फोक्सुन्डो, सीमा सगरमाथा, डीमा चितवन भनिएको छ। क्षेत्रफलको हिसाबले चाहिँ सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो त? से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज हो भनेर चाहिँ सम्झिन सकिन्छ। अहिले यसको क्षेत्रफल कति रहेको छ त? 2712 वर्ग किलोमिटर चाहिँ यसको के त क्षेत्रफल छ भनेर चाहिँ सम्झिन सकिन्छ। पहिला चाहिँ हाम्रो कति थियो त? पहिला 3555 चाहिँ के थियो त? वर्ग कि मात्रै लेखिदिएँ है त, किमी मात्रै लेखिदिएँ। 3555 वर्ग किलोमिटर थियो भने अहिले 2712 चाहिँ कसरी भयो भन्ने कुरा आउन सक्छ। हाम्रो छायानाथ राष्ट्रिय निकुञ्ज चाहिँ के त यो से फोक्सुन्डो राष्ट्रिय निकुञ्जबाट टुक्रिएर बनिएको हो भनेर चाहिँ सम्झिने, जसको क्षेत्रफल चाहिँ कति रहेको छ त? 843 वर्ग किमी रहेको छ भनेर चाहिँ सम्झिने। यो 3555 मा चाहिँ 843 घटाउँदा चाहिँ हाम्रो कति हुन्छ त? 2712 वर्ग किलोमिटर हुन्छ, जुन अहिले से फोक्सुन्डो राष्ट्रिय निकुञ्जको क्षेत्रफल हो, जुन नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज हो भनेर पनि सम्झिन सकिन्छ। पहिला पनि हाम्रो नटुक्रिँदै पनि ठुलो नै थियो, टुक्रिसकेपछि पनि ठुलो नै छ भनेर चाहिँ सम्झिने, जसको क्षेत्रफल 2712 वर्ग किलोमिटर रहेको छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। सशस्त्र वन रक्षकको दरबन्दी रहेको जिल्लाहरू कतिवटा रहेका छन् भनिएको छ। सशस्त्र वन रक्षक दरबन्दी चाहिँ कतिवटा जिल्लामा रहेको छ भनिएको छ। एमा 35, बीमा 36, सीमा 37, डीमा 38 भनिएको छ। सशस्त्र वन रक्षक दरबन्दी रहेको जिल्ला चाहिँ हाम्रो कतिवटा छ त? 37वटा छ भनेर चाहिँ सम्झिन सकिन्छ। जुन आर्मी पुलिस सशस्त्रबाट चाहिँ के त रिटायर भएका व्यक्तिहरू जुन हात हतियार चलाउन सक्ने क्षमतावान हुन्छन्, उनीहरू चाहिँ के त सशस्त्र वन रक्षक दरबन्दीमा चाहिँ के त नियुक्ति भएका हुन्छन् भने उनीहरू चाहिँ बढी अतिक्रमण हुने क्षेत्रतिर चाहिँ के त गस्ती गर्ने गर्छन्, क्याम्पहरू खडा गरेर भनेर चाहिँ सम्झिने। त्यस्तो चाहिँ कतिवटा जिल्लामा चाहिँ गरेका रहेछन् त अहिले हाल नेपालमा भने 38वटा जिल्लामा चाहिँ सशस्त्र वन रक्षकहरू चाहिँ दरबन्दी रहेका रहेछन् भनेर चाहिँ सम्झिन सकिन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। विश्व रेन्जर दिवस कहिले मनाइन्छ भनिएको छ। विश्वमा चाहिँ रेन्जर दिवस चाहिँ कहिले मनाउने गरिँदो रहेछ त भनेर चाहिँ हेरौँ त है त, कहिले मनाउँदो रहेछ त। एमा जुलाई 29, बीमा जुलाई 30, सीमा जुलाई 31, डीमा जुलाई 1 भनिएको छ। रेन्जर दिवस चाहिँ कहिले मनाइन्छ त? जुलाई 31 मा मनाइन्छ, जुन सीको राइट एन्सर रहेको छ। रेन्जर दिवस चाहिँ जुलाई 31 मा मनाइन्छ भनेर चाहिँ सम्झिन सकिन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। ढोरपाटन शिकार आरक्षको क्षेत्रफल कति रहेको छ भनिएको छ। ढोरपाटन शिकार आरक्षको क्षेत्रफल चाहिँ कति रहेको रहेछ त? एमा 1225 वर्ग किलोमिटर, बीमा 1125 वर्ग किलोमिटर, सीमा 1025 वर्ग किलोमिटर, डीमा रहेको छ 1325 वर्ग किलोमिटर भनिएको छ। त्यसै गरी ढोरपाटन शिकार आरक्षको क्षेत्रफल कति रहेको छ त? 1325 चाहिँ वर्ग किलोमिटर चाहिँ यसको के त क्षेत्रफल रहेको छ। त्यसको क्षेत्रफल चाहिँ ओगटेको छ भनेर सम्झिने। ढोरपाटन शिकार आरक्ष चाहिँ शिकार गर्नको लागि चाहिँ बनाएको आरक्ष हो भनेर चाहिँ सम्झिन सकिन्छ है त। यसमा विशेष गरी नाउर, झारल, घोरलहरू चाहिँ शिकार गर्नको लागि चाहिँ बनाएको हो भनेर चाहिँ सम्झिने। विशेष गरी यसमा चाहिँ घोरल, झारल, नाउरहरू चाहिँ के त शिकार गर्ने गरिन्छ। अन्य धेरै थुप्रै छन्। वन्यजन्तुमा 10वटा छन् भने पक्षी सरी वन्यजन्तु चाहिँ कतिवटा 8वटा छन् भने पंक्षी चाहिँ हाम्रो कतिवटा छन् त 10वटा छन् भनेर चाहिँ के त शिकार गर्न पाइन्छ भनेर चाहिँ सम्झिन सकिन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ।
कृष्णसार संरक्षण क्षेत्र कहिले स्थापना भएको हो भनेको छ। हाम्रो यो कृष्णसार संरक्षण कहाँ छ त? बर्दिया जिल्लामा रहेको चाहिँ कृष्णसार संरक्षण क्षेत्र रहेको छ, जुन चाहिँ नेपालको सबैभन्दा सानो संरक्षित क्षेत्र पनि हो भनेर चाहिँ सम्झिन सकिन्छ। त्यसै गरी कृष्णसार संरक्षण क्षेत्रको स्थापना कहिले भएको रहेछ त? एमा रहेको छ विक्रम सम्वत 2055, बीमा रहेको छ विक्रम सम्वत 2065, सीमा रहेको छ विक्रम सम्वत 2045, डीमा रहेको छ विक्रम सम्वत 2046 भनिएको छ। हाम्रो चाहिँ कृष्णसार संरक्षण क्षेत्र चाहिँ कहिले स्थापना भएको रहेछ त भन्दाखेरि विक्रम सम्वत 2065 सालमा चाहिँ स्थापना भएको रहेछ भनेर चाहिँ सम्झिन सकिन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। अपिनपा संरक्षण क्षेत्रको क्षेत्रफल कति रहेको छ भनेको छ। अपिनपा संरक्षण क्षेत्र चाहिँ हाम्रो कुन प्रदेशमा पर्छ त? यो सुदूरपश्चिम प्रदेशमा दोलखा जिल्लामा चाहिँ अपिनपा संरक्षण क्षेत्र पर्छ भने यो चाहिँ यसको क्षेत्रफल चाहिँ कति रहेको छ त? एमा 1903 वर्ग किलोमिटर, बीमा 2003 वर्ग किलोमिटर, सीमा रहेको छ 2803 वर्ग किलोमिटर, डीमा 2203 वर्ग किलोमिटर भनिएको छ। अपिनपा संरक्षण क्षेत्रको स्थापना चाहिँ सरी क्षेत्रफल चाहिँ हाम्रो कहिले भएको हो त? 1903 चाहिँ वर्ग किलोमिटर चाहिँ रहेको छ भनेर चाहिँ सम्झन सकिन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। चितवन राष्ट्रिय निकुञ्ज मध्यावधि क्षेत्र कहिले घोषणा गरिएको हो भनेको छ। चितवनको चाहिँ मध्यावधि क्षेत्र, चितवन राष्ट्रिय निकुञ्जको चाहिँ मध्यावधि क्षेत्र कहिले घोषणा गरिएको त? मध्यावधि क्षेत्र भन्नाले चाहिँ के बुझिन्छ भनेर पनि भन्न सक्छ। मध्यावधि क्षेत्र भन्नाले राष्ट्रिय निकुञ्ज र वन्यजन्तु आरक्षको वरिपरिको केही भागलाई छुट्याएकोलाई चाहिँ के भनिन्छ त? मध्यावधि क्षेत्र भनिन्छ, जुन उपभोक्ताको हितका लागि छुट्याएको क्षेत्र हो भनेर पनि सम्झिन सकिन्छ। त्यसै गरी यो चितवन राष्ट्रिय निकुञ्जको मध्यावधि क्षेत्र कहिले घोषणा गरेछ त? यसको बारेमा हेरौँ त है त। एमा रहेको छ सन् 1965, बीमा सन् 1966, सीमा सन् 1995, डीमा सन् 1996 भनिएको छ। हाम्रो चाहिँ कहिले बनाएको, कहिले घोषणा गरिएको त? सन् 1996मा चाहिँ के त घोषणा गरिएको हो भनेर चाहिँ सम्झिन सकिन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। नेपालको औसत तापक्रम कुन दरमा वृद्धि हुँदै गएको छ भनेको छ। नेपालको चाहिँ औसत तापक्रम चाहिँ कुन दरमा वृद्धि हुँदै गएको छ भनिएको छ। एमा रहेको छ 0.055 डिग्री, बीमा रहेको छ 0.056 डिग्री, सीमा रहेको छ 0.057 डिग्री, डीमा रहेको छ 0.56 डिग्री भनिएको छ। हाम्रो चाहिँ नेपालको औसत तापक्रम वृद्धि चाहिँ 0.056 डिग्रीले चाहिँ वृद्धि हुँदै गएको छ भनेर सम्झिने। यसको राइट एन्सर रहेको छ बी। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। सगरमाथा राष्ट्रिय निकुञ्ज मध्यावधि क्षेत्रको घोषणा कहिले गरिएको हो भनेको छ। अघि हाम्रो चितवनको थियो भने अहिले चाहिँ सगरमाथा राष्ट्रिय निकुञ्जको चाहिँ के त मध्यावधि क्षेत्रको घोषणा चाहिँ कहिले गरिएको हो भनेको छ। यसको हेरौँ त है त। एमा रहेको छ सन् 2002 भनिएको छ, बीमा रहेको छ सन् 1966 भनिएको छ, सीमा भनिएको छ सन् 1995 भनिएको छ, डीमा भनिएको छ सन् 2002 भनिएको छ। सगरमाथा राष्ट्रिय निकुञ्जको मध्यावधि क्षेत्रको घोषणा चाहिँ सन् 2002 मा गरिएको हो भनेर चाहिँ सम्झिन सकिन्छ। यसको राइट एन्सर रहेको छ ए। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। न्याय सम्बन्धी हक नेपालको संविधानको भाग 3 अन्तर्गत कुन धारामा व्यवस्था गरिएको छ भनिएको छ। न्याय सम्बन्धी हक चाहिँ है कुन संविधानको कुन धारामा व्यवस्था गरिएको छ भनिएको छ। एमा धारा 15, बीमा धारा 17, सीमा धारा 20, डीमा धारा 31 भनिएको छ। हाम्रो चाहिँ नेपालको संविधानको चाहिँ भाग 3 को चाहिँ धारा 20 मा चाहिँ के गरिएको छ त? न्याय सम्बन्धी हकको चाहिँ व्यवस्था गरिएको छ भनेर चाहिँ सम्झिन सक्छ। कहिलेकाहीँ स्वच्छ वातावरणको हकको व्यवस्था चाहिँ कतिमा गरिएको छ भनेर भन्न सक्छ। हाम्रो चाहिँ धारा 30 मा गरिएको छ भनेर सम्झिने है त। स्वच्छ वातावरणको हक नेपालको संविधानको कति धारामा व्यवस्था गरिएको छ भनेपछि हाम्रो धारा 30 मा गरिएको छ भनेर चाहिँ सम्झिन सकिन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। रामसार सन्धिमा सूचीकृत नेपालका सिमसार क्षेत्रमध्ये संरक्षित क्षेत्रहरू भित्र कतिवटा पर्दछन् भनिएको छ। रामसारमा चाहिँ सूचीकृत नेपालका सिमसार क्षेत्र संरक्षित क्षेत्रभित्र कतिवटा पर्दो रहेछन् त? संरक्षित क्षेत्रभित्र चाहिँ कति पर्ने रहेछन् त हेरौँ त है त। एमा भनिएको छ 10। कहिलेकाहीँ रामसार सन्धिमा कति नेपालका सिमसार क्षेत्र कतिवटा समावेश गरिएको छ भनेर पनि सोध्न सक्छ। हाम्रो के त 10वटा चाहिँ समेटिएको छ भनेर चाहिँ सम्झिनु होला, यसमा झुक्किनु पर्ने कुनै पनि छैन। त्यसै गरी यसको अप्सनहरू हेरौँ। एमा रहेको छ 10, बीमा 6, सीमा 5, डीमा 4 भनिएको छ। संरक्षित क्षेत्रभित्र चाहिँ हाम्रो 6वटा परेका छन् भनेर सम्झिने। यसको राइट एन्सर रहेको छ बी। संरक्षित क्षेत्र बाहिर भन्ने भने चाहिँ हाम्रो 4वटा बाहिर चाहिँ संरक्षित क्षेत्र बाहिर चाहिँ हाम्रो कतिवटा रहेका छन् त? 4वटा रहेका छन् भनेर सम्झिने। भित्र चाहिँ हाम्रो 6वटा छन् भनेर चाहिँ त्यसरी सम्झिन सकिन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। वन्यजन्तुबाट भएको राहत विवरण डिभिजन वन कार्यालयले को मार्फत उपलब्ध गराउनु पर्नेछ भनिएको छ। वन्यजन्तुबाट भएको राहत विवरण डिभिजन वन कार्यालय को मार्फत उपलब्ध गराउनु पर्छ भनिएको छ। एमा प्रदेश वन मन्त्रालय, बीमा प्रदेश वन निर्देशालय, सीमा वन विभाग, डीमा वन तथा वातावरण मन्त्रालय भनिएको छ। हाम्रो चाहिँ को मार्फत उपलब्ध गराउनु पर्छ त? प्रदेश वन निर्देशालय मार्फत प्रदेशको वन सम्बन्धी विषय हेर्ने मन्त्रालयमा चाहिँ के त पठाउनु पर्छ भनेर सम्झिने। हाम्रो चाहिँ यहाँदेखि चाहिँ फेरि को मार्फत पठाउँदो रहेछ त? डिभिजन वन कार्यालय प्रदेश वन निर्देशालय पठाउने भयो, तर निर्देशालयले चाहिँ वन हेर्ने स्थित मन्त्रालय चाहिँ त्यही प्रदेशको मन्त्रालयमा चाहिँ के त पठाउँदो रहेछ भनेर चाहिँ सम्झिन सकिन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। वन्यजन्तुबाट भएको क्षतिको राहत विवरण निर्देशिका 2080 अनुसार क्षतिको राहत विवरणका लागि कति प्रजातिका वन्यजन्तुहरू समावेश गरिएको छ भनिएको छ। वन्यजन्तुबाट भएको क्षतिको राहत विवरण निर्देशिका 2080 कहिलेदेखि लागू भएको हो भनेर पनि सोध्न सक्छ, कहिले प्रारम्भ भएको हो पनि भनेर सोध्न सक्छ। हाम्रो चाहिँ 2080 4 महिना 1 गतेदेखि चाहिँ सुरुवात भएको हो, लागू भएको हो भनेर चाहिँ सम्झिन सकिन्छ। यो मैले बारम्बार भनिरहेको पनि छु। यो मधेसका लागि निकै महत्त्वपूर्ण प्रश्न पनि हो है त। वन्यजन्तुबाट भएका क्षतिको राहत विवरण निर्देशिकामा चाहिँ कतिवटा वन्यजन्तुले क्षति गरेमा चाहिँ राहत पाउने व्यवस्था गरिएको छ भनेर चाहिँ भन्न खोजिएको छ प्रश्नले। एमा रहेको छ 12, बीमा 14, सीमा 16, डीमा 18 भनिएको छ। 16वटा वन्यजन्तुको चाहिँ के त राहत उपलब्ध गराउने व्यवस्था गरिएको छ भनेर चाहिँ सम्झिन सकिन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। प्रश्न नम्बर 29 मा जाउँ। राम्रा बिउ प्राप्त गर्नका लागि छुट्याएको उपयुक्त सोझो, स्वस्थ र अग्ला रुखलाई कस्तो रुख भनिन्छ भनिएको छ। राम्रो बिउ प्राप्त गर्नको लागि, राम्रो बिउ चाहिँ प्राप्त गर्नको लागि छुट्याएको सोझो, अग्लो, कहिलेकाहीँ राम्रो बिउ प्राप्त गर्नको लागि कस्तो रुख छुट्याउनु पर्छ भनेर पनि यसैमा पनि प्रश्नमै एन्सर दिएको हुनसक्छ। कस्तो राम्रो बिउ उत्पादन गर्नलाई कस्तो रुख चाहिँ छुट्याउनु पर्दो रहेछ त? सोझो, स्वस्थ र अग्ला रुखहरू चाहिँ छुट्याउनु पर्दो रहेछ भनेर सम्झिने। त्यस्ता बिउ छुट्याएको रुखलाई चाहिँ के भनिँदो रहेछ त भनेर यसमा सोधिएको छ। एमा माउ रुख, बीमा बाउ रुख, सीमा छत्रयुक्त रुख, डीमा माथिका सबै भनिएको छ। हाम्रो चाहिँ यस्तो रुखलाई चाहिँ माउ रुख भनिन्छ भनेर चाहिँ सम्झिन सकिन्छ। यसको राइट एन्सर रहेको छ ए। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। नेपालमा कति प्रजातिको रैथाने जडीबुटी पाइन्छ भनिएको छ। एमा 542, बीमा 33, सीमा 819, डीमा 246 भनिएको छ। हाम्रो चाहिँ नेपालमा कति प्रजातिका रैथाने जडीबुटी पाइन्छन् त? 542 चाहिँ जडीबुटी पाइन्छन् भनेर चाहिँ सम्झिने रैथाने। त्यसै गरी फुल फुल्ने चाहिँ हाम्रो कतिवटा छन् त? 293वटा रहेका छन् भनेर सम्झिने। फुल नफुल्ने फुल नफुल्ने चाहिँ हाम्रो कतिवटा रहेका छन् त? 249वटा रहेका छन् भनेर चाहिँ सम्झिन सकिन्छ। टोटल जोड्दा हाम्रो कति आउँछ त? 542 आउँछ भनेर चाहिँ सम्झिन सकिन्छ। फुल फुल्ने चाहिँ 293, फुल नफुल्ने चाहिँ 249 छन् भनेर चाहिँ यसरी सम्झिन सकिन्छ। त्यसै गरी तपाईँले यो देख्नुभएको होला 33 चाहिँ केसका लागि जडीबुटी हुन् भनेर चाहिँ सोध्न सक्छ। हाम्रो आर्थिक विकासका लागि, आर्थिक विकासका लागि प्राथमिकता प्राप्त जडीबुटीहरू कति छन् त नेपालमा? 33 चाहिँ प्रजातिका छन् भनेर चाहिँ सम्झिन सकिन्छ। त्यसै गरी 819 चाहिँ हाम्रो के हो त? औषधिजन्य जडीबुटी 819वटा रहेका छन् भनेर चाहिँ सम्झिन सकिन्छ। त्यसै गरी हाम्रो 13वटा चाहिँ के छन् त? खेती प्रविधि अनुसन्धानका लागि प्राथमिकता प्राप्त जडीबुटीहरू छन् भनेर चाहिँ सम्झिन सकिन्छ। त्यसै गरी आजको प्रश्न यति नै गरौँ। यसको राइट एन्सर रहेको छ ए है त। 542 चाहिँ के त नेपालमा रैथाने जडीबुटीहरू चाहिँ छन् भनेर चाहिँ सम्झिन सकिन्छ। आजलाई यति नै गरौँ। फेरि अर्को भिडियो प्रश्न नम्बर 31 देखि फेरि भोलि ल्याउने नै छौँ। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला। अहिलेलाई छुट्टिन्छौँ।